दिएको छ, किनभने हामी सबैको मकसद भनेको देशको आर्थिक समृद्धि हासिल गर्ने, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने र मुलुकको समृद्धि, समृद्ध मुलुक हुने त्यति नै हो। त्यसैले खालि के छ भने हामी एक्टर चाहिँ फरक फरक प्लेटफर्मबाट होला, तर त्यो अर्जुन दृष्टि भने चाहिँ त्यही नै हो, फेरि समृद्धि हासिल गर्ने, आर्थिक वृद्धि हासिल गर्ने भन्ने हो। अरू सबै हामी एक्टर हो कि प्लेयर्सहरू हो, आफ्नो आफ्नो ठाउँमा हो। त्यो हिसाबले गर्दाखेरि पनि तपाईँहरू पनि यो बजेट निर्माणको एउटा पार्ट नै हो र बजेट निर्माणको सन्दर्भमा यो महत्त्वपूर्ण स्टेक होल्डरहरूका कुराहरू, विषयहरू सुन्न पाउनु र कतिपय कुरा नीति निर्माताको नजरमा नपरेको नि हुनसक्छ। त्यस्ता विषयहरू तपाईँहरूले चाहिँ जसले चाहिँ त्यो फिल्डमा इन्गेज हुनुहुन्छ उहाँहरूले उठाइदिनु भएको छ, त्यसको लागि धन्यवाद पनि दिन्छु। र त्यो कुराहरू व्यवहारिक पनि हुन्छ, भन्छ नि त wearer knows where the shoe pinches, होइन? जुत्ता साङ्ग्रो अथवा खुकुलो कहाँ भएको छ भन्ने कुरा जसले लगाउँछ त्यसले जान्छ। त्यो हिसाबले गर्दा पनि तपाईँहरू जो अटोमोबाइलको साथीहरूले यहाँ बोल्नुभयो, जो इप्पानको साथीहरूले यहाँ बोल्नुभयो, हाम्रा कतिपय पोलिसीहरूले गर्दाखेरि, हाम्रा कतिपय कार्यक्रमहरूले गर्दाखेरि अथवा हाम्रा केही चाहिँ तपाईँको कानुनी प्रावधानहरूले गर्दाखेरि पनि जुन किसिमको समस्याहरू यहाँहरूले महसुस गर्नुभएको छ, जुन विषयवस्तुहरू यहाँ उठान गर्नुभएको छ, त्यो विषयवस्तुहरू हामीलाई यो बजेट रिफाइन गर्नलाई एक खालको इनपुटको रूपमा चाहिँ आएका छन्। हामीले कानुनी हिसाबले, व्यवहारिक हिसाबले र यो क्षेत्रहरूलाई चाहिँ, दुवै क्षेत्रहरूलाई एउटा इकोनोमीको ड्राइभिङ सेक्टरको रूपमा अगाडि बढाउने हिसाबले पनि समयानुकूल परिमार्जनहरू, परिवर्तनहरू गर्दै जान्छौँ। त्यो मैले यति यहाँहरूलाई भन्न चाहेँ। अब केही क्षेत्रगत समस्याहरू छन्, जस्तो जलविद्युतमा हामीले वास्तवमा निजी क्षेत्रलाई ओपन अप गरिसकेपछि उत्पादनमा हामीले धेरै नै फड्को मारिसकेका छौँ। त्यस्तै फड्को सायद हामीले अब वितरणमा पनि मार्नुपर्नेछ, त्यस्तै फड्को हामीले निर्यातमा पनि मार्नुपर्नेछ, किनभने जलविद्युत नेपालको तुलनात्मक लाभको क्षेत्र हो, यसमा कुनै दुविधै छैन। अहिले हामीले ग्लोबल्ली गरेको जुन रिन्युएबल इनर्जीलाई प्रमोट गर्ने भनेका छौँ, त्यसको लागि पनि हाम्रो जलविद्युत महत्त्वपूर्ण क्षेत्र हो भने हाम्रो इकोनोमीलाई हरित अर्थतन्त्रको रूपमा विकसित गर्ने भनेर पनि हामीले अन्तर्राष्ट्रिय रूपमा जुन प्रतिबद्धता जनाएका छौँ, त्यसको लागि पनि यो क्षेत्र चाहिँ महत्त्वपूर्ण छ। त्यसैले यसमा चाहिँ यसको विकल्प भनेको यो क्षेत्रमा रहे, यस क्षेत्रमा थप सुधारहरू गर्दै जाने र यसलाई अझै बढी अगाडि बढाउने भन्ने नै हो। र यसमा अब सरकार आफैले फाइनेन्सिङ गरेर, सरकारले कस्तो छ भने अहिले यहाँहरूले हेर्नु पनि भएको छ, हाम्रो रिसोर्स बेस चाहिँ अलिक कन्स्ट्रेन्ट पनि भएको छ। राजस्व असुली केही वर्ष अगाडिको तुलनामा अलिकति जिडिपीकै तुलनामा पनि हामी अलिकति घटिरहेको अवस्था पनि छ। यसमा दुईवटा कुराहरू छ। एउटा त के भने एउटै किसिमको चाहिँ सिस्टमले सधैँभरि त्यही स्केलमा डेलिभरी दिन पनि सक्दैन, किनभने डाइनामिक्स चेन्ज भइरहेको हुन्छ कि इकोनोमीको डाइनामिक्स चेन्ज भइरहेको हुन्छ, इकोनोमीमा कन्ट्रिब्युटिङ फ्याक्टर्सहरू चेन्ज भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हिजो चाहिँ यदि यही सिस्टमले चाहिँ यो लेभलमा राजस्व असुली भइरहेको थियो भने आजै पनि त्यही लेभलमा हुन्छ भन्ने जरुरी छैन। त्यसैले हामीले चाहिँ रिफर्म चाहिने भनेकै त्यही कारणले हो। अब चाहिँ 10-20 वर्ष भयो सायद हामीले एक खालको चाहिँ ट्याक्स रेजिममा बस्यो भने अब फेरि नयाँ एरियाहरू पत्ता लगाउनु पर्ने र यो नयाँ जुन खालको चाहिँ ग्लोबल इकोनोमिक अर्डरमा, ग्लोबल इकोनोमिक सिस्टममै जुन खालको परिवर्तनहरू आएको छ त्यसलाई पनि हाम्रो ट्याक्स बेसमा कसरी ल्याउने भन्ने हिसाबले पनि केही परिमार्जनहरू गर्नुपर्नेछ र सँगसँगै फाइनेन्सिङ इन्स्ट्रुमेन्ट्सहरूमा पनि हामीले अलिकति परिवर्तन ल्याउनु पर्नेछ। हिजोसम्म राजस्व असुली पनि राम्रो भइरहेको हिसाबले गर्दाखेरि सायद सरकारको लगानी बढी नै हामीले गर्न पनि सकेको अथवा गर्नु पर्ने अवस्था पनि थियो भने अब आजको हिसाबले भन्दा हिजो मात्र नीति कार्यक्रम आएको छ, यहाँले सुन्नु पनि भयो होला, 98% जनतामा चाहिँ तपाईँको बिजुली पुगेको छ भने एउटा खालको बेसिक इन्फ्रास्ट्रक्चर भनौँ न, बेसिक निडमा त हामी धेरै नै अगाडि रहेछौँ। बाटोघाटो एउटा एक लेभलको चाहिँ भनौँ सबैतिर सबै क्वालिटीको दिन नसके पनि एउटा लेभलको चाहिँ आधारभूत हाम्रो पूर्वाधारहरू त भएको छ। तर यो प्रतिस्पर्धी बनाउनलाई, आर्थिक विकासलाई अझै अगाडि बढाउनको लागि, यसलाई अझै गुणस्तरीय बनाउनको लागि यो काफी छैन। र काफी छैन भने अब यसलाई कसरी सम्बोधन गर्ने त भन्दाखेरि यहाँनिर हामीले चाहिँ भन्ने मात्रै होइन, यो निजी क्षेत्रलाई इन्जिन अफ ग्रोथ भन्ने त गर्छौँ, तर वास्तवमै यसलाई चाहिँ इन्जिन भनेर त के हो भने त्यो त एक्सेल गर्ने चिज हो नि त, अनि त्यसलाई चाहिँ फ्रन्ट सिटमै राखिदिनु पर्ने अवस्था देखिन्छ। त्यसैले गर्दा अबको समय भनेको चाहिँ प्राइभेट पोटेन्सियल्सहरूलाई चाहिँ हामीले पोलिसी सपोर्ट गरिदिने, प्राइभेट सेक्टरको पोटेन्सियल्सलाई पोलिसी सपोर्ट गरिदिएर देशको आर्थिक वृद्धिमा चाहिँ अगाडि बढाउने हो। त्यसको लागि डिफ्रेन्ट किसिमको फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ लन्च गरिदिने अनि हामीले चाहिँ नीतिगत स्थिरता।
प्रेडिक्टेबिलिटी पनि चाहिन्छ तपाईँहरूलाई। फेरि सँगसँगै लगातार चाहिँ कानुनहरू चेन्ज भइरहे, सरकार पछि नीतिहरू चेन्ज भयो भने फेरि तपाईँहरूलाई रिस्क धेरै हाई हुन्छ। त्यसैले नीतिगत एसुरेन्सहरू पनि दिने र लेभल प्लेइङ फिल्डहरू चाहिँ बढाइदिने र लगानी मैत्री वातावरण बनाउने। र अहिले चाहिँ जस्तो यहाँहरूले कुरा पनि उठाउनु भयो, ग्रिन फन्डहरू इन्टरनेसनली पनि छ। हामीले अलिकति हाम्रो देशको रिसोर्स मात्रै फेरि हामीले परिचालन गर्छौँ अथवा सर्टेन सेक्टरमा गर्छौँ भन्दा त्यो रिसोर्स बेस सायद प्राइभेट सेक्टरमै पनि सफिसियन्ट नहोला। त्यसैले एफडिआई पनि कसरी आकर्षण गर्ने भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अस्ति मात्रै पनि हामीले लगानी सम्मेलन गरेका छौँ र सरकारले चाह्यो भने तपाईँको वान सटमा 8वटा कानुन परिवर्तन पनि हुँदो रहेछ। मलाई लाग्छ सरकारले गर्ने भनेको त्यो खालको कामहरू हो, होइन? पोलिसीगत चाहिँ सुधार गर्ने काममा चाहिँ हामीले अझै बढी जोड दिनुपर्छ। त्यसमा हामी अवेर पनि छौँ। साथीहरूले अटोमोबाइल सेक्टरको पनि यहाँ कुराहरू उठाउनु भयो। त्यो सेक्टर पनि अहिले एकदमै ग्रोइङ सेक्टर नै हो। कुनै बेला कुनै अब परिस्थितिजन्य कारणले गर्दाखेरि अलिकति सङ्कुचन आएको होला जस्तो मलाई लाग्छ, किनभने हामीले कुनै बेला कोभिडको बेला अलिकति फाइनेन्सिङ अलि एक्सपान्सनरी मोनिटरी पोलिसी हुँदाखेरि अलिकति हामीले त्यो क्षेत्रलाई अथवा अन्य क्षेत्रहरूलाई सपोर्ट हुने खालको चाहिँ वित्त परिचालन गर्न सक्यौँ भने फेरि पोस्ट कोभिडको बेला चाहिँ हाम्रो चाहिँ एक्सटर्नल सेक्टरमा खास गरेर वैदेशिक मुद्रा सञ्चितहरूमा चाहिँ अलिक बढी नै चाप परेको एक खालको श्रीलङ्कै हुन्छ कि भन्ने खालको प्रेसरको कारणले गर्दा पनि कन्ट्राक्सनरी मोनिटरी पोलिसी गर्दाखेरि केही असहजताहरू चाहिँ भएको होला। तर यी सबै सधैँ रहने विषयहरू होइन। अहिले हाम्रो चाहिँ बाह्य क्षेत्र असाध्यै मजबुत पनि छ। हामीसँग सफिसियन्ट 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने वैदेशिक मुद्रा सञ्चित गर्छौँ भन्ने मौद्रिक नीतिको चाहिँ जुन प्रतिबद्धता थियो त्योभन्दा बढी हामी अहिले 12 महिनाभन्दा बढीको अवस्थामा सञ्चितको अवस्थामा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि के देखाउँछ भने एक्सटर्नल सेक्टर मजबुत छ, अब इन्टरनल सेक्टर सुधार गर भनेर हामीलाई इकोनोमिक इन्डिकेटर्सहरूले त्यो म्याक्रो फन्डामेन्टल्सले पनि देखाएको छ। त्यसले गर्दाखेरि हामीले अबका हाम्रा नीतिहरू अलिकति चाहिँ इन्टरनल सेक्टरमा जुन यहाँहरूले शिथिलताको महसुस गर्नुभएछ त्यसलाई चिर्ने हिसाबले नै जान्छ। त्यो मुखले भनेर होइन, इभिडेन्सले नै भन्छ नि। तपाईँहरूले जुन एभिडेन्स देख्नु भएको छ त्यो एभिडेन्सले अब के भन्छ भने अब सरकारको कोर्स भनेको चाहिँ हिजो चाहिँ के थियो भन्दा एक्सटर्नल सेक्टरमा सुधार गर्नुपर्ने थियो, अब भनेको चाहिँ इन्टरनल सेक्टरमा डोमेस्टिक सेक्टरमा पनि अलिकति चाहिँ यो एक लेभल प्लेइङ फिल्ड सिर्जना गर्ने र अलिकति यहाँ जुन खालको एक खालको चाहिँ शिथिलता भएको छ अब त्यसलाई चाहिँ चिर्ने किसिमले हामीले चाहिँ बजेटहरू बनाउनु पर्ने, मौद्रिक नीतिहरू बनाउनु पर्ने छ। जुन यहाँहरूले हिजो आएको नेपाल सरकारको नीति कार्यक्रमबाटै पनि यहाँहरूले धेरै कुराहरू महसुस गरी पनि सक्नुभएको छ। त्यो नीति कार्यक्रम र बजेटले एक खालको चाहिँ त्यो संयोजन गरेर अब चाहिँ इकोनोमीलाई थप चलायमान गराउने र हामीले सोचे अनुसारको आर्थिक वृद्धि गर्ने र हाम्रो चाहिँ उद्योग धन्दा कल कारखाना व्यवसाय गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले वास्तवमै महसुस गर्ने गरेर नै कम्फर्टेबल फिल गर्ने गरेर नै हामीले चाहिँ बजेट निर्माण गर्नमा ध्यान दिएका पनि छौँ र त्यही हिसाबले हामी हाम्रा नीतिहरू आउने नै छन् र यहाँहरूको सुझावहरू कतिपय हामीले टिपेका पनि छौँ, कतिपय मैले लिखित रूपमा पाएको पनि छु, कतिपय साथीहरूलाई अझै पनि सजिलो हुन्छ यहाँ भन्नुभन्दा पोइन्ट्सहरू जुन छन् अर्थ मन्त्रालयसम्म पुर्याइदिनु होला। आजभोलि सजिलो पनि छ, इमेलबाटै पनि पठाइदिन सकिन्छ, त्यो खालको सुझावहरू पनि पाऊँ। र अरू दैनिक रूपमा कार्यालयहरू विभिन्न कार्यालयमा विभागमा भएका समस्याहरूको हकमा चाहिँ हाम्रो भन्सार विभागको महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, उपमहानिर्देशक पनि हुनुहुन्छ, आन्तरिक राजस्व विभागको डाइरेक्टर साहब पनि यहीँ हुनुहुन्छ। साथीहरूले नोट गर्नुभएको छ, म साथीहरूलाई यहीँबाट निर्देशन पनि गर्छु कि तपाईँहरूले यो व्यापार उद्योग धन्दा व्यापारमा जुन किसिमका चाहिँ व्यवहारिक कठिनाइहरू देखिएका छन्, जुन हामीले प्रशासनिक हिसाबले अनलक गर्न सकिन्छ, फुकाउन सकिन्छ, त्यसलाई चाहिँ कुनै पनि कसर बाँकी नराखिकन फुकाइदिनु होला। र तपाईँहरूलाई नीतिगत रूपले अप्ठ्यारो परेको छ भने त्यो हामीले फुकाइदिन्छौँ, त्यसको लागि मन्त्रालयमा चाहिँ तपाईँहरूलाई रिपोर्टिङ गरिदिनु होला। मैले यहीँबाट साथीहरूलाई भनेँ।
जुन डिस्कसन भनेर आयोजना गरिएको छ यो धेरै महत्त्वपूर्ण छ। यसमा यहाँहरूका सुझाव, सल्लाह, विचारहरू परिष्कृत भएर आउने अवस्था देखिएको छ। यसले अघि नेपाल सरकार अर्थ मन्त्रालयको सचिवज्यूले भने जस्तै परिष्कृत भएर आएका आइडियाहरूलाई हामीले बजेटको कहाँ कसरी त्यसलाई सन्तुलन मिलाएर इन्कर्पोरेट गर्न सकिने हो त्यो गर्ने नै छौँ। खास गरी यो पार्ट अर्थ मन्त्रालयको ज्युडिसियरीभित्र भएको हुनाले अर्थ सचिवज्यूले एवं यहाँ अर्थमन्त्रीज्यूको प्रमुख सल्लाहकारज्यू पनि हुनुहुन्छ, उहाँहरूले यसलाई राम्रोसँग निहालेर हाल्नु नै हुनेछ। र राष्ट्रिय योजना आयोगको तर्फबाट भन्नुपर्दा राष्ट्रिय योजना आयोगले बजेट निर्माणको क्रममा मन्त्रालयहरूलाई र सम्बन्धित निकायलाई एउटा निर्देशन गरेको छ र त्यो निर्देशन गर्दाखेरि बजेट तर्जुमामा के के कुरालाई आधार मानेर गर्ने भनेर दिएको हुन्छ र त्यो अन्तर्गत सबै निकायले आफ्नो बजेट तयार गरेर राष्ट्रिय योजना आयोगमा पनि विभिन्न लेभलमा संवाद, बहस, छलफल गरी त्यसलाई अर्थ मन्त्रालयमा बुझाइसकेको अवस्था छ। त्यसैले नेपाल सरकारले राष्ट्रिय योजना आयोगलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी बनेको ऐनबाट नेपाल सरकारको राष्ट्रिय स्रोतको अनुमान गर्ने समितिको अध्यक्षको रूपमा योजना आयोगको उपाध्यक्षलाई त्यो जिम्मेवारी कानुनबाट प्राप्त भएको छ र त्यही अन्तर्गत रहेको राष्ट्र बैङ्कको गभर्नरसहित रहेको टिमले यो वर्षको बजेटको सिलिङ निर्धारण गरी त्यही सिलिङ अन्तर्गत बजेट निर्माण भएको छ। त्यसैले यो अझै पनि हामीसँग 10-12 दिन जति गृह कार्य गर्ने समय भएको हुँदा यहाँहरूका राम्रा विचार सुझाव जसले हाम्रो निजी र खास गरी सामुदायिक एवं सहकारी क्षेत्रमा गर्नुपर्ने रिफर्मलाई सहयोग पुग्ने गरी आउँदाखेरि त्यो सरकारको लागि र सबै आम जनताको लागि एउटा महत्त्वपूर्ण अभियान हुनेछ भन्ने मैले लिएको छु। र विशेष गरी हामी अहिले अलिकति विषम परिस्थितिमै छौँ, यहाँहरू सबैलाई अनुभूत भएकै छ। हामी सङ्घीयतामा गइसकेपछि हाम्रो एउटा अत्यन्तै ठुलो महत्त्वाकांक्षा थियो, देशको महत्त्वाकांक्षा थियो। नेपाल एउटा एकाङ्की मोडलबाट सङ्घीयताको मोडलमा गएको छ र जनताको अधिकार चाहिँ घर दैलोमा पुगेको छ भन्ने एउटा उत्साह थियो र त्यो उत्साह अनुरूपको वातावरण पनि राम्रो थियो। निर्वाचन, आवधिक निर्वाचनबाट कुनै एक पार्टीले निकै ठुलो मेजोरिटीसहित सङ्घीय सरकारको नेतृत्व गर्न पुगेको र 6वटा अरू प्रदेशहरूमा पनि त्यही पार्टीले सरकारको नेतृत्व गरेको अवस्था थियो। त्यसले गर्दा हामीमा एउटा के अनुभूत थियो भने संविधानले अनुभूत गरेको तीन खम्बे अर्थनीतिलाई बलियो बनाउँदै नेपाललाई एक किसिमको समावेशी, समतामूलक, लोक कल्याणकारी राज्यको स्थापना गर्नेतर्फ पुँजीको राम्रो निर्माण गरेर, राष्ट्रिय पुँजीको राम्रो निर्माण गरेर त्यसको समन्वयिक वितरण गर्न सक्नेतर्फ राज्य जान सक्छ भन्ने बुझाइबाट 15औं आवधिक योजनामा हामीले अलि महत्त्वाकांक्षी नै आवधिक योजनाका लक्ष्यहरू राख्यौँ। आर्थिक वृद्धि नै हामीले 9.6% राख्यौँ, किनभने अन्तर्राष्ट्रिय परिवेश पनि राम्रो थियो, हाम्रो राजनीतिक स्थिरतातर्फ हामी गएको भन्ने किसिमको पूर्ण इभिडेन्सहरू हामीसँग थियो र सरकारमा पनि स्थायित्व हुन्छ भन्ने थियो। र त्यही हिसाबले हामीले प्राइभेट सेक्टरलाई झन्डै कुल इन्भेस्टमेन्टको 57-58% जति कन्ट्रिब्युट गर्न सक्ने गरी पोलिसीको पनि कस्टिङ गर्यौँ र 92 खरब 29 अरब 29 करोड बराबरको लगानीको आकलन गर्दा प्राइभेट सेक्टरले धेरै लगानी गर्न सक्ने स्पेस हामीले तयार गऱ्यौँ र त्यही किसिमका निर्देशिका, कानुन, कार्यविधिहरू बनाउनेतर्फ हामी उन्मुख भएर अगाडि बढेको हो। तर त्यही बेला हामीलाई कोभिड-19 को महामारीको अप्ठ्यारो भोग्नु पर्यो र त्यो एउटा विश्वव्यापी नै सङ्कट थियो। र त्यति हुँदाहुँदै पनि फेरि पोलिटिकल्ली पनि हामी त्यति स्टेबल हुन सकेनौँ, सरकार फेरबदलको अवस्था पनि आयो र फेरि रसिया युक्रेन युद्ध जस्ता रिजनल कन्फ्लिक्टहरूले गर्दा र त्यसको बाछिटाले गर्दा पनि हाम्रो अर्थतन्त्रमा निकै ठुलो सङ्कुचन आउन पुग्यो र कोभिडकै कारणबाट लगभग 6 खरब बराबरको अर्थतन्त्रमा हाम्रो ह्रास आउन पुग्यो, लस हुन पुग्यो र झन्डै 15 लाखभन्दा बढी हाम्रो जबमा भएका नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो जब चाहिँ त्यहाँबाट वञ्चित हुनु पर्यो। र यी सबै कुरालाई समेट्दै जाने गरी अर्थतन्त्रलाई सबलीकरण गर्ने, पुनरुत्थान गर्ने भनेर राष्ट्रिय योजना आयोगबाट एउटा कार्यक्रम र एक किसिमको ढाँचा अबको अर्थतन्त्रलाई कसरी सबलीकरण गर्ने भनेर देशका सम्पूर्ण राष्ट्रिय लेखाका क्षेत्रहरूलाई अगाडि बढाउने भनेर तथ्य तथ्याङ्कमा र हाम्रो वास्तविक अवस्थामा, हाम्रो स्ट्रेन्थमा हामीले अध्ययन गऱ्यौँ र एउटा मोडेल तयार गऱ्यौँ र त्यही मोडेलको आधारमा हामीले निरन्तर प्रयास त गऱ्यौँ। तैपनि 15औँ आवधिक योजनाको अन्तिम वर्षमा आइपुग्दा 9.6% को ग्रोथको आकलनबाट हामी 2.7% को एचिभमेन्ट प्राप्त गर्नेमा पुगेका छौँ। त्यसैले त्यहाँनिर हाम्रो ठुलो ग्याप भयो। हामीले राखेको लक्ष्य र हामीले उपलब्धि गरेको प्रगतिको बिचमा ठुलो ग्याप भइसकेपछि यो ग्याप किन रह्यो त भन्दा हाम्रा त्यति मात्र कारण हुन् कि अरू पनि कारण छन् भन्ने हिसाबबाट हामीले गहन अध्ययन गऱ्यौँ र हाम्रा पहिलो आवधिक योजनादेखि 15औँ आवधिक योजनासम्मका डकुमेन्टहरूलाई राम्रोसँग अद्यावधिक गऱ्यौँ, समीक्षा गऱ्यौँ र 16औँ आवधिक योजनालाई नयाँ हिसाबबाट, नयाँ उचाइबाट हामी जाने र त्यो नयाँ उचाइबाट जाँदाखेरि हाम्रो सरकारी, निजी र सहकारी क्षेत्रलाई कसरी पुनरुत्थान गर्ने, खास गरी सरकारले गर्ने क्रियाकलाप, नीति निर्माण र कानुनबाट र बनाइदिएको उचित वातावरणबाट निजी क्षेत्रलाई कसरी उत्थान गर्न सकिन्छ, कसरी सबल बनाउन सकिन्छ, कसरी बलियो बनाउन सकिन्छ भन्ने हिसाबले हामीले 16औँ आवधिक योजनालाई सुशासन, सामाजिक न्याय र समृद्धिको प्रस्थान बिन्दुको रूपमा लिने गरी 16औँ आवधिक योजना ल्याएका छौँ। र 16औँ आवधिक योजनामा समग्रमा 7.1% को आर्थिक वृद्धि हासिल गर्ने कार्ययोजना सहित हामी आएका छौँ र त्यसमा राष्ट्रिय पुँजी निर्माणमा झन्डै 70% जति योगदान प्राइभेट सेक्टरले गर्न सक्ने गरी खाका निर्माण गरेका छौँ र त्यसमा पनि लगानीको हिसाबले झन्डै 100 खरब जतिको हाराहारीमा, त्यो अलिकति हायर साइडबाट हामी हेऱ्यौँ भने 110 खरब छ, लोवर साइडबाट हामी हेऱ्यौँ भने 90-92 खरबको जुन लगानी भनेका छौँ त्यसमा पनि 70% प्राइभेट सेक्टरले नै स्पेस प्राप्त गर्ने गरी हामीले पोलिसी कस्टिङ गरेका छौँ। र त्यसमा पनि अर्थतन्त्रको पुनर्संरचना मात्र नभएर अर्थतन्त्रको हामीले स्ट्रक्चरल ट्रान्सफर्मेसन पूर्ण रूपले गर्ने गरी अगाडि आएको हुनाले कृषि क्षेत्रलाई बलियो बनाउँदा उद्योग क्षेत्र अझै धेरै बलियो हुने कार्ययोजना सहित सेकेन्डरी सेक्टरमा फोकस हुने किसिमको आर्थिक क्रियाकलाप गर्ने गरी हामीले कार्ययोजना ल्याएका छौँ र प्रमुख कार्यक्रमहरू त्यसरी निर्धारण गरेका छौँ। अहिले साँच्चै भन्नुपर्दा हाम्रो उद्योग क्षेत्रको अर्थतन्त्रमा कन्ट्रिब्युसन घट्दै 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 12.5%मा आइसकेको अवस्था छ। देशलाई साँच्चै नै सबल, सक्षम, स्वाधीन र एउटा पूर्ण आर्थिक रूपमा सबल बनाउने हो भने सेकेन्डरी सेक्टरले लिड नगरेसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले अहिलेको जुन हाम्रो लगानीको प्रक्षेपणमा उद्योग क्षेत्रलाई बलियो बनाउने, जस्तो हाम्रो रूपान्तरणकारी आयोजनाको रूपमा रहेको औद्योगिक पूर्वाधार निर्माण भनेका छौँ, झन्डै हामी 2.5 खरबभन्दा बढीको इन्भेस्टमेन्टको आकलन गरेर बनाएको क्षेत्रमा प्राइभेट सेक्टरहरू पनि त्यहाँ इन्भल्भ भएर काम गर्न सक्ने गरी अस्ति मात्रै जुन सम्मान्य राष्ट्रपतिज्यूबाट घोषणा गरिएको अथवा जुन डिसिमिनेसन गरिएको नीति तथा कार्यक्रममा पनि आएको छ, विशेष आर्थिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा र उद्योग ग्रामहरूमा निजी क्षेत्रलाई कसरी त्यहाँ इन्भल्भ गराउने र अर्थतन्त्रलाई बलियो, सबल, आत्मनिर्भर बनाउनुतिर काम गर्ने भन्ने हिसाबबाट काम भएको छ। र यसले हेर्दाखेरि हामी अहिलेको अवस्थै हेऱ्यौँ भने त हामी दयनीय नै छ, किनभने निर्माण क्षेत्र नेगेटिभमा गएका छौँ, हामी पूर्वाधार क्षेत्र नेगेटिभमा गएका छौँ, हामी खालि सेवा क्षेत्र मात्र अगाडि बढेको अवस्थामा व्यापार चाहिँ अगाडि बढेको तर उद्योग चाहिँ निराशामा गएको अवस्था छ।
यसलाई अगाडि बढाउने कार्ययोजना सहित 16औं आवधिक योजना आएको हुनाले 16औं आवधिक योजनाको कार्यान्वयनको पहिलो वर्षको रूपमा आर्थिक वर्ष 81-82 को जुन बजेट अहिले बन्दैछ र त्यो बजेटमा हामीले खासै सरकारी क्षेत्रबाट गर्ने कामहरूलाई पूर्ण रूपले सुशासन दिने गरी अगाडि बढ्ने, तर पुँजी निर्माण र खास गरी देशको अर्थतन्त्रलाई सबल बनाउने, रोजगारी सिर्जना गर्ने र हरेक क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउने, मानव पुँजीको निर्माण गर्ने भन्ने हिसाबले जाँदाखेरि प्राइभेट सेक्टरलाई धेरै ठाउँमा ओपन अप गर्ने कार्यनीति र रणनीति लिएर आएको छ। यसले गर्दा यो आज जुन एउटा ऊर्जा क्षेत्रमा भएको बहस छ र अर्को चाहिँ हाम्रो यो नाडाले अटोमोबाइल खास गरी भेहिकल इन्डस्ट्रीको बारेमा ल्याएको विषयवस्तु छ। यो दुईटै विषयवस्तुले हामीलाई हाम्रो आफैसँग प्राप्त साधन र स्रोतको प्रयोगबाट आत्मनिर्भर बढाउनेतर्फ कस्ता किसिमका कार्ययोजना हामीले लिएर अगाडि बढ्यौँ भने हामी पूर्ण रूपले सक्षम हुन सक्छौँ भन्ने हिसाबबाट आएको हुनाले यसले एउटा त हाम्रो देशको अर्थतन्त्रलाई सुदृढ बनाउनेतर्फ काम गर्छ नै, अर्कोतर्फ हामी एलडिसीमा बाट डिसीमा गइरहेको अवस्थामा।
तथ्याङ्क कार्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार ऊर्जा क्षेत्रले यसपटकको आर्थिक वृद्धिमा चाहिँ 17.48% योगदान गरेको र यातायात क्षेत्रले करिब 12% योगदान गरेको अवस्था छ। त्यसकारण यस्तो चाहिँ क्षेत्रले आयोजना गरेको कार्यक्रममा म जानै पर्छ भन्ने खालको हिजो बेलुकासम्मको पनि उहाँको सोचाइ थियो र बिहान हामी 8:30 बजीसम्म पनि हामी त्यही सन्दर्भमा थियौँ। हामी सँगै आउने कार्यक्रममा उहाँ आउन सक्नु भएन, उतापट्टि जानुभयो। त्यसकारण चाहिँ यो कार्यक्रममा आयोजक साथीहरूलाई अथवा उपस्थित सबै मित्रहरूलाई अर्थमन्त्रीज्यू आएकै अवस्थाको रूपमा चाहिँ यहाँहरूले लिइदिनु होला, किनभने सचिवज्यू आएर सबै कुराहरू राखेर गइसक्नु भएको छ। मैले पनि यो सन्देश प्रवाह गरेको छु। यहाँहरूका कुराहरू सबै नोट भएका छन्। हाम्रो अर्थ मन्त्रालयको टिम, हाम्रो सचिवज्यू, त्यसपछि हाम्रो कस्टम डिपार्टमेन्ट, अब त्यसपछि ट्याक्स अफिसको चाहिँ साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँले सबै नोट गरिराख्नु भएको छ। र यहाँहरूलाई त्यस्तो केही लाग्छ भने अलि थप कुराहरू लेखेर पनि यहाँहरूले दिन सक्नुहुन्छ। अर्थ मन्त्रालयमा आएर पनि हामीलाई पनि दिन सक्नुहुन्छ, कस्टम डिपार्टमेन्टमा पनि दिन सक्नुहुन्छ, ट्याक्स डिपार्टमेन्ट आइआरडीमा पनि दिन सक्नुहुन्छ। यहाँहरूलाई मैले त्यो अनुरोध गरेँ। अब मूल रूपमा हामीले भन्नुपर्ने कुरा, अर्थ मन्त्रालयको तर्फबाट आउनुपर्ने कुरा अघि सचिवज्यूले यहाँ चाहिँ राखिसक्नु भएको छ। म फेरि त्यो कुरालाई चाहिँ यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले के भन्नुभएको छ भने एउटा चाहिँ विकासमा निजी क्षेत्रलाई सँगै लैजाने सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार बोलिराख्नु भएको छ, माननीय अर्थमन्त्रीज्यूले बारम्बार बोलिराख्नु भएको छ र यो कुरालाई अघि सचिवज्यूले पनि यहाँ राखेर गइसक्नुभयो। पहिलो कुरा। दोस्रो कुरा, अस्ति 1 गते जुन नीति तथा कार्यक्रम चाहिँ संसदमा प्रवेश गर्यो, त्यो अनुसार चाहिँ बजेट आउँछ र बजेटसँग चाहिँ समन्वय गरेर चाहिँ मौद्रिक नीति आउँछ भनेर सचिवज्यूले भन्न गइसक्नु भएको छ। किन भन्दाखेरि अब सचिवज्यू नै अब केन्द्रीय ब्याङ्कको चाहिँ बोर्डमा हुनुहुन्छ र उहाँले नै समन्वय गर्नुहुन्छ, गरिराख्नु भएको छ। त्यसकारण उहाँले यसको गहनतालाई राम्रोसँग बुझ्नु भएको छ। यो कुरा सचिवज्यूले राखेर गइसक्नु भएको अवस्था छ। र यति भइसकेपछि अब ऊर्जा क्षेत्रको सन्दर्भमा अथवा चाहिँ यो अटोमोबाइल सेक्टरको सन्दर्भमा जुन हाम्रा दुईटा प्रस्तुतिहरू भए, त्यो प्रस्तुतिको सन्दर्भमा यहाँ केही सैद्धान्तिक कुराहरू र केही व्यवहारिक कुराहरू, समस्याहरू छन् भन्ने चाहिँ सन्दर्भ उठ्यो र त्यो कुरालाई पनि सचिवज्यूले के भन्नुभयो भने यहाँले चाहिँ बुझ्नुभयो, प्र्याक्टिकल कुराहरू के कठिनाइ परे हामी त्यसलाई तुरन्तै चाहिँ एड्रेस गर्न तयार छौँ र चाहिँ थ्योरिटिकल कुरा, सैद्धान्तिक कुराहरू छ भने पनि त्यो आओस्, हामी त्यसलाई सहजीकरण गर्छौँ भनेर अगाडि गइसक्नु भएको छ। त्यसो भएको हुनाले अब यहाँका चाहिँ जिज्ञासाहरू सबै नै एड्रेस भएका छन् र त्यो हुँदै जान्छन्। फेरि यो विकास प्रक्रिया अथवा चाहिँ यो चाहिँ आर्थिक सुधारको प्रक्रिया पनि के रहेछ भने यो तुरुन्तै हामीले सोच्दा जत्तिकै चाहिँ हुँदो रहेछ, यसको पनि केही आफ्नो प्रोसेस रहेछ। जस्तो चाहिँ कानुनकै कुराहरूमा संशोधन गर्नु पऱ्यो भने त्यसले केही अलि लामो प्रक्रिया लिँदो रहेछ। यो सन्दर्भमा मूल रूपमा चाहिँ अर्थ सचिवज्यूले आज आफ्नो कुराहरू धेरै प्रश्नमा राख्नुभयो। मान्य अर्थमन्त्रीज्यूको कुरा पनि त्यही हो। हाम्रो योजना आयोगको मान्य सदस्यज्यूले पनि त्यो कुराहरू प्रश्नसँग राख्नुभयो, किनभने हामीले भर्खर हिजो मात्रै हाम्रो सौर्य योजना पारित भएको छ क्याबिनेटबाट र सौर्य योजनाको कार्यान्वयन वर्ष यो हो। त्यसकारण सौर्य योजना, नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीति यो चाहिँ सँगसँगै समन्वय गरेर आउँछ। मैले यति राख्दै र पुनः।